अहिले महानगर र जुन अहिले प्रहरीहरू खट्नु भएको छ नि, राम्रो काम गर्नु भएको छ। जुन हाम्रो संस्कृतिलाई विकृतिमा बदल्नेहरूलाई चाहिँ सुरक्षा प्रदान गरेर उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, किनभने जुन संस्कृतिलाई विकृतिमा नबदलोस् भनेर जुन उहाँले चाल्नुभएको कदमलाई चाहिँ हामी सबैले चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिनै पर्छ। परम्परालाई पहिलादेखि नै यस्तै किसिमले गर्नुपर्ने हो। बालेन शाहलाई विशेष धन्यवाद त दिनै पर्छ। पहिलाभन्दा चाहिँ विकृति धेरै नै कम भएको चाहिँ महसुस भएको, अहिलेको परिवर्तनले देखाएको छ नि त। तपाईँको सम्पदा कसरी जोगेको छ छैन भन्ने कुरा त यो हामीले भनिराख्नु पर्ने कुरा होइन, यो त वास्तविक आँखाले देख्ने कुरा हो। सबैले राम्रोलाई राम्रो हामीले भन्नै पर्छ जस्तो लाग्छ। खुट्टा तान्नेको पछि नलाग्नुहोस् भन्न चाहन्छु म बालेनजीलाई, किनभने राम्रो गर्ने मान्छेलाई सधैँ खुट्टा तान्ने त प्रवृत्ति त हाम्रो पुरानो नै हो। परम्परा संस्कृतिलाई जोगाउनु छ भने त्यसमा सिम्पथीको काम आउँदैन, त्यसमा अलिकति कडै कडाउ पनि हुन आवश्यक छ जस्तो लाग्छ। महानगरलाई यदि राम्रो वर्ल्डमै पहिचान गराउनु छ, हाम्रो संस्कृतिलाई हामीले चाहिँ संसारभरि पहिचान गराउनु छ भने यस्तो विकृतिलाई रोक्नलाई कडा कदम चाल्नु चाहिँ एकदमै आवश्यक जस्तो लाग्छ।
संस्कृतिलाई जोगाउनको लागि विकृतिले फैलाउने कुराहरू धेरै वर्षदेखि नै आइरहेको र केटाहरूको युवाहरूको चाहिँ एक्लै एक्लै भएको हुनाले आँट नभएर चाहिँ यो त उता जा यता जा भन्न चाहिँ नसकेको कारण मान्छेलाई कमाउ धन्दा, कोही राजनीतिमा जाने कमाउ धन्दा, कोही समाजसेवा गर्ने कमाउ धन्दा, यो देखाउने दाँत र हात्तीको दाँत हुन्छ नि, एउटा देखाउने दाँत एउटा खाने दाँत। त्यो 80 जना नगरपालिका खटाउनको लागि हामीले नै चिठी दिन गएको। पहिलाको त अब त्यो मेयर मात्रै नाम लेख्यो नि, मेयरमा नाम लेख्यो, मैले मेरो अधिकार कि क्षेत्रमा के पर्छ भन्ने कुराहरू उहाँले बुझ्नु भएन। पार्टीको काम, पार्टीको आदेश निर्देशन पालना गर्नु हो बढी। जनतालाई केही समस्या परेको छ, केही पिरमर्का परेको छ, मेयरले गर्नुपर्ने काम कर्तव्य के के हुन्, त्यो पार्टीको चाहिँ उसले सबै काम गर्यो। जुन मेयर जनताको काम गरेन, जनतालाई दुःख परेको छ कि कसैले लुटिरहेछ कि काहीँ सम्पदाहरू बिग्रिरहेछ कि सम्पदाहरूलाई जोगाउनु पर्ने छ कि, त्यो पहिलाको मेयरले केही पनि गरेन। पोखराको महानगरपालिका कर्मचारीले बालेनकै राम्रो काम गरेको विषयमा एउटा गीत लेखेर छ, उहाँलाई चाहिँ त्यहाँको मेयरले सर्व गरिदियो। त्यो मेयरले थाहा पाउँछ नि भोलि 84मा उसको चाहिँ 12 बज्छ, किनभने राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्नलाई के डराउनु पर्छ र, होइन? ऊ सर्व हुनुपर्छ र। राम्रो काम गर्ने मान्छेको चारैतिरबाट चाहिँ हाई हाई आइरहेछ।
संस्कृतिमाथि चाहिँ हमला गर्ने हिसाबले, खण्डित हुने हिसाबले क्रियाकलाप गर्न नदिनको लागि हामीहरू सशक्त रूपमा यहाँ लागिराखेका छौँ।
त्यो हाम्रो धर्म संस्कृतिमा अतिक्रमण गर्नेहरूलाई हटाउने कार्यक्रम मात्रै हो। उनीहरूलाई दण्ड जरिवाना भन्दा पनि यो जात्रामा चाहिँ जुन विशुद्ध नेवारहरू यहाँको स्थानीय बासिन्दाहरूको जात्रा हो, त्यसमा चाहिँ इन्भल्भ नगराएर, डिस्टर्ब नगराएर उनीहरूलाई साइड लगाउने मात्रै हाम्रो धारणा हो, होइन? यो एउटा संस्थाको ठेक्कापट्टा के होइन, सबै जनता स्वस्फूर्त ढङ्गले यसलाई हटाउन लाग्नुपर्छ। यो एरिया मेरो हो, मैले यो गर्ने भन्ने कुरा हुँदैन। सबै जनताको लागि, साधारण जनताको लागि, जात जातिको संस्कृतिको लागि सबै लागि पर्नुपर्छ।
आफ्नो यहाँ कल्चरल, जसले कल्चर मानेर जसले बनाएका मौलिक एउटा कल्चर छ, त्यो कल्चरभन्दा बाहिरका व्यक्तिहरू होइन, कोही बिहारबाट आएका, कोही कता कताबाट आएका, अनि अलिकति तिनीहरूले चाहिँ भनौँ न हामीभन्दा बढी जनसङ्ख्यामा आउँदाखेरि त हामी नै छक्क पऱ्यौँ। अब यस्तै कुराहरूलाई निरुत्साहित गर्नलाई, अब यसलाई निरुत्साहित गर्नलाई उहाँहरूले पनि 100-150 जना नगर प्रहरी पनि पठाइदिनु भएको छ, स्काउटका नानीहरू पनि आउनु भएको छ। अब यस्तै गरेर आर्मीहरूलाई पनि समेत हामीले खबर गरेका छौँ। बालेनजी जिन्दाबाद किन गरिन्छ त भनौँ न, बालेनजीको अठोट दृढ सङ्कल्प र उहाँको चाहिँ मनोबल, सबैलाई मनोबल बढाउने खालका चाहिँ क्रियाकलापले गर्दाखेरि आज आएर बालेनजीलाई हामीले ज्ञापन पत्र पहिला पनि बुझाउन सक्थ्यौँ त, सुन्थ्यो त, सुनवाई हुन्थ्यो, हुँदैन थियो नि त।
हराउँथ्यो त्यो ज्ञापन पत्र।
ज्ञापन पत्र गएर उहाँ तपाईँको डस्टबिनमा हालिदिन्थ्यो, त्यसमा बेरेर सिगरेट खान्थ्यो होला। त्यस कारणले त्यो कचडामा फाल्ने, त्यो फोहोर मैलामा फाल्ने त्यो ज्ञापन पत्रलाई त्यो सम्मान, त्यो असम्मान गरे, असहयोग गरेको भनेर बुझिन्छ। तर अहिलेको नेतृत्व हेर्नुहोस् त, ज्ञापन पत्र हामीले दियौँ, अहिले हेर्नुहोस् त 100-150 जना नगर प्रहरी खट्नुभएको छ, कमान्ड राम्रो छ।
सिङ्गो नेपालीहरूको एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्व, यसको एउटा ऐतिहासिक आफ्नै छुट्टै महत्त्व छ। हाम्रो कल्चर, हाम्रो संस्कृतिलाई जो एउटा मागी खाने भाँडो चाहिँ बनाइरहेका छन् तिनीहरूलाई मात्र हामीले लखेटिरहेका छौँ, अरूलाई लखेटिरहेका छैनौँ। अब भ्रष्टाचारीहरूलाई त हामी लखेट्छौँ होइन। अब माइती घरमा हाम्रो साथीहरू त्यहाँ दिनका दिन धरनामा बसिराख्नु भएको छ। प्लस यो जात्रा भनेको एउटा चाहिँ राष्ट्रसँग चाहिँ जोडिएको भएको हुनाले होइन, अब यहाँ कुनै विदेशीहरू आएर चाहिँ अब त्यस्तो खालको दृश्य देख्यो भने मागिराखेको जबरजस्ती मागिराखेको दृश्य देख्यो भने उसको सोच के होला त? यो एउटा राष्ट्रियतासँग जोडिएको पनि चिज हो कि। मेयर साहबको पनि एकदम राम्रो साथ पाइयो, त्यसको लागि काठमाडौँ महानगरपालिकाको सिङ्गो टिमलाई, मेयर साहब लगायत सिङ्गो टिमलाई नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला पहिला कस्तो हुन्थ्यो भने गाडी पनि गुर्रा हुन्थ्यो होइन, गाडा पनि यहीँ बाटोमा गइरह हुन्थ्यो, अनि नक्कली माग्नेहरू पनि गइरह हुन्थ्यो। अहिले ठाउँ ठाउँमा नगर प्रहरीहरू लगाउनु भएको छ। ठाउँ ठाउँमा चाहिँ अब यो राष्ट्रपति आउँदाखेरि मात्र होइन कि, राष्ट्रपति प्रधानमन्त्री सवारी हुँदाखेरि मात्र बाटो रोक्ने होइन कि, जनताको यो यस्तो सांस्कृतिक पर्वहरू पनि जनताहरूले स्वतन्त्र रूपले मनाउन पाउन् भन्ने हिसाबले ठाउँ ठाउँमा चाहिँ नगर प्रहरीको व्यवस्था गरिदिनु भएको छ। यसको लागि धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। नत्र पहिला पहिला केही मुख्य मुख्य पर्वहरूमा मात्रै होइन, जसमा राष्ट्रपति प्रधानमन्त्रीहरू सवारी हुने बेलामा, जस्तै तिज बेलामा भयो, अब इन्द्र जात्रा बेलामा पनि यहाँ गट्टी बैठकमा राष्ट्रपति सवारी हुँदाखेरि मात्र बाटो चाहिँ रोकिन्थ्यो होइन, अरू नर्मल अवस्थामा बाटो रोकिँदैन थियो। त्यसै कारणले पनि अब यो बालेन_शाहले जुन एउटा चाहिँ उहाँले इनिसिएसन लिएर यो एउटा जात्रा पर्वलाई व्यवस्थित गर्नुपर्छ भनेर गर्नुभएको छ, त्यसलाई हामीले स्वागत गर्नैपर्छ र धन्यवाद दिनैपर्छ।
जे होस्, अहिले महानगर र जुन अहिले प्रहरीहरू खट्नु भएको छ नि, यो गर्नको लागि एकदमै राम्रो काम गर्नुभएको छ। जुन हाम्रो संस्कृतिलाई बिकृतिमा बदल्नेहरूलाई चाहिँ उहाँले चाहिँ एकदम सुरक्षा प्रदान गरेर वास्तविक को भनेर चिनेर उहाँले जुन गर्नुभएको छ, आफ्नो कार्यमा खट्नु भएको छ, त्यसको लागि चाहिँ म चाहिँ एकदम धन्यवाद दिन चाहन्छु सबैलाई।
भनेपछि गाई जात्रामा जसरी विकृति भइरहेको छ, अहिले महानगर सँगसँगै स्वतन्त्र युवाहरू फिल्डमा खट्नु भएको छ,
हो, र स्वतन्त्र युवा, तपाईँको स्थानीय क्लबहरू सबै लागेर चाहिँ जुन किसिमको अहिले सेवा दिनुभएको छ, उहाँलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। किनभने जुन संस्कृतिलाई विकृतिमा नबदलोस् भनेर जुन उहाँले चाल्नुभएको कदमलाई चाहिँ हामी सबैले चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिनैपर्छ।
कस्तो देख्नु भएको छ? पहिला पहिला त यहाँ होइन धेरै खालको विकृति देख्थ्यो, अहिले त अब होइन मेयर बालेन_शाहले पनि यहाँ 80 जना नगर प्रहरी खटाउनु भएको छ आज बसन्तपुरमा मात्र।
हजुर, हो, यो हुन त यो परम्परालाई पहिलादेखि नै यस्तै किसिमले गर्नुपर्ने हो। बालेन_शाहलाई विशेष धन्यवाद त दिनैपर्छ, साथसाथै यहाँका स्थानीय युवाहरू, क्लबहरूलाई पनि विशेष धन्यवाद दिन्छु। र पहिलाभन्दा चाहिँ विकृति धेरै नै कम भएको चाहिँ महसुस भएको छ। यसलाई अझै पनि स्टडी गरेर तुरुन्तै तुरुन्तै गर्नुभन्दा पनि 1 महिना 2 महिना अगाडिदेखि नै सेड्युल बनाएर को वास्तविक हो, को विकृति गलत हो भनेर छुट्याएर त्यसलाई चाहिँ गर्न सक्यो भने, ट्रेन गरेर गर्न सक्यो भने अझै पनि इम्प्रुभमेन्ट हुन्छ कि भन्ने लाग्छ।
कतिको हेरिराख्नु भएको छ जसरी अहिले नेतृत्वको चर्चा छ मेयर बालेन शाह र सुनिता डङ्गोलको होइन, उहाँहरूको कामहरू जसरी अहिले सम्पदा बचाउनुदेखि लिएर सहर सुन्दरीकरणमा उहाँहरूले होइन अहम भूमिका खेलेको छ भनेर जनताले प्रशंसा गरिरहेको छ।
हजुर हजुर हजुर,
तपाईँ पनि स्थानीय जनता हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूको काम हेरिराख्दाखेरि, देखिराख्दाखेरि?
यो त तपाईँको अहिलेको परिवर्तनले देखाएको छ नि त तपाईँको, होइन? परिवर्तनले देखाएको छ कतिको इम्प्रुभमेन्ट भएको छ छैन, सम्पदा कसरी जोगेको छ छैन भन्ने कुरा त यो हामीले भनिराख्नुपर्ने कुरा होइन, यो त वास्तविक आँखाले देख्ने कुरा हो सबैले, होइन? अब यस्तै गरेर धेरै अगाडिदेखि भइदिएको भए त हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो सबै कुराहरू जोगिन्थ्यो होला। तर सबैको आफ्नो नेतृत्व आफ्नो किसिमको हुन्छ, तर उहाँको नेतृत्व, उहाँको टिमलाई चाहिँ हामीले विशेष धन्यवाद मान्नै पर्छ, राम्रोलाई राम्रो हामीले भन्नै पर्छ जस्तो लाग्छ।
भनेपछि खुट्टा तान्नेहरूको होइन त्यो
खुट्टा तान्नेको पछि नलाग्नुहोस् भन्न चाहन्छु म बालेनजीलाई, किनभने राम्रो गर्ने मान्छेलाई सधैँ खुट्टा तान्ने त प्रवृत्ति त हाम्रो पुरानो नै हो, होइन? अहिले पनि भइरहेको नै छ। तर त्यस्ताहरूलाई चाहिँ भगवान्ले हामीलाई दुईवटा कान दुईवटा आँखा दिएको कारणै त्यही हो, एउटाबाट सुन्नुहोस्, नराम्रोलाई फालिदिनुहोस्, होइन? त्यही कारण नराम्रोको पछि नलाग्नुहोस्, राम्रोको पछि लाग्नुहोस्। तपाईँले राम्रो गर्नुभएको छ, तपाईँको पछाडि लाखौँ जनताहरू साथमा छ भन्न चाहन्छु। धन्यवाद।
भनेपछि आजको गाई जात्रालाई विशेष पार्नको लागि मेयर बालेन_शाहको यो भूमिकालाई तपाईँहरूले सम्मान गर्नुहुन्छ।
एकदमै गर्छौँ हामी, एकदमै एकदमै भित्रदेखि सम्मान गर्छौँ। किनभने पहिला पहिला जुन विकृति देखाएको छौँ, म आफै पनि एउटा समाजसेवी भएको कारणले गर्दाखेरि, म आफै पनि सामुदायिक प्रहरीमा भएको कारणले गर्दाखेरि म पनि यहाँ हेर्दैछु। अब कतिपय त उहाँले पनि उहाँको आँखा पनि पुगेको हुँदैन, स्वयंसेवकहरूको प्रहरीहरूको आँखा पनि पुगेको हुँदैन। हामीले हेरेर त्यसलाई चाहिँ हामीले पनि उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने लाग्छौँ। प्रहरीलाई हामी आफै पनि मिलेर सहयोग गरौँ र यस्ता विकृतिहरू धेरैभन्दा धेरै कम हुँदै जानेछ भन्ने
कतिपयलाई त लाख लाख फेरि साधारण मान्छेहरू होइन खाचाखुचु गर्दै आउनु भएको छ, यसो नबोले जस्तो पनि गरिराख्नु भएको छ, यस्तो मान्छेलाई त दिनुपर्ने हो, किन लखार्दैछन् मेयर साहबको टिमले होइन, नगर प्रहरीहरूले, स्वतन्त्र युवाहरूले, त्यसै गरी प्रहरीहरूले किन लखार्दैछन् भनेर मान्छेको मनमा पनि एक खालको भाव आउँछ नि।
हजुर हो,
तपाईँलाई त त्यस्तो आउँछ कि आउँदैन? किनभने तपाईँ त लागिराख्नु भएको छ, मान्छेले नबुझेको कुरा क्या, किन लखार्दैछन् यिनीहरूले यस्तो अशक्त मान्छेहरूलाई, अपाङ्ग मान्छे जस्तो पनि देखिन्छ कतिपय होइन?
होइन, तपाईँको यो कस्तो भने गाई जात्राको वास्तविक अर्थ के हो त? सबभन्दा पहिला हामीले बुझ्न जरुरी त्यो छ होइन। गाई जात्रा भनेको हाम्रो परम्परा अनुसार चलिआएको गाई हरेक मृतक परिवारबाट निकालेको गाईलाई दिने चलन हो नि त, गाईलाई दान गर्ने चलन हो नि त। यसमा यसको फाइदा चाहिँ कसले उठायो भने अर्को पक्षले उठायो होइन। त्यो त आफैले पनि थाहा पाउन सकिन्छ, वास्तविक गाई मृतक परिवार कुन हो र अर्को कुन हो भनेर त छुट्याउनु सक्नुपर्ने हो। त्यसमा मान्छेको भनाइको पछि लागेर त हामी साध्यै हुँदैन, काम छैन।
स्याम्पतितिर लागेर काम छैन, संस्कृति बिगार्दैछ हाम्रो परम्परालाई बिगार्दैछ।
किनभने परम्परा र हो परम्परा संस्कृतिलाई जोगाउनु छ भने त्यसमा सिम्पथीको काम आउँदैन, त्यसमा अलिकति कडी कडाउ पनि हुन आवश्यक छ जस्तो लाग्छ। त्यो नभइकन
मेयर साहबको जुन अहिले कडा भावना छ, जुन भाव छ जनताको लागि खट्ने अथवा विकृतिलाई फाल्ने, त्यो ठिक छ।
एकदम सही छ भन्छु म, यो कदम एकदम सही छ। किनभने तपाईँ आफै भन्नु न, एउटा अभिभावकले आफ्नो सन्तानलाई राम्रो सुनिश्चित भविष्य दिनु छ भने उसलाई कडी कडाउ गर्नुपर्ने आवश्यक भएको जस्तै हाम्रो काठमाडौँ भ्यालीको हाम्रो महानगरलाई यदि राम्रो वर्ल्डमै पहिचान गराउनु छ, हाम्रो संस्कृतिलाई हामीले चाहिँ संसारभरि पहिचान गराउनु छ भने यस्तो विकृतिलाई रोक्नलाई कडा कदम चाल्नु चाहिँ एकदमै आवश्यक जस्तो लाग्छ र उहाँलाई विशेष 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 धन्यवाद दिन चाहन्छु।
हुन्छ, अन्तिम हजुरको शुभ नाम परिचय।
मेरो नाम सृजना श्रेष्ठ हो, 17 वडा क्षेत्रपाटी, र म एउटा समाजसेवी पनि हुँ। र हामी सबै, म चाहिँ सबैलाई के भन्न चाहन्छु भने हामी जस्ता युवाहरू अगाडि आउँ, यस्ता विकृतिलाई रोकौँ र रोक्नलाई म मेयर साहबको कदमलाई चाहिँ हातमा हात मिलाई हामी साथ दिउँ भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।
यहाँ धर्म संस्कृतिमाथि नै यहाँ आँच आउने काम गरिराख्नु भएको छ भनेर यताखेरि तपाईँहरू पनि फिल्डमा खटिराख्नु भएको छ, के हो खासमा कुराकानी?
होइन, हामी राकेशजीको चाहिँ नेतृत्वमा हामी दशावतारको टिमै आएको छौँ। हामी यो नियन्त्रण गर्नलाई हामी महानगरपालिकामा पनि अस्ति मेयरलाई भेट्न गएको थियौँ, उहाँको पिएलाई भेटेर हामीले चाहिँ कुरा राखेका थियौँ। अनि हामीलाई चाहिँ यो संस्कृतिलाई जोगाउनको लागि विकृतिले फैलाउने कुराहरू धेरै वर्षदेखि नै आइरहेको र केटाहरूको युवाहरूको चाहिँ एक्लै एक्लै भएको हुनाले आँट नभएर चाहिँ यो त उता जा यता जा भन्नु चाहिँ नसकेको कारण।
भनेपछि मानिसहरूले पैसाको लागि जे पनि गर्न थाले, गाई जात्रै बिथाल्न खोजे होइन यहाँ।
अब मान्छेलाई कमाउ धन्दा, कोही राजनीतिमा जाने कमाउ धन्दा, कोही समाजसेवा गर्ने कमाउ धन्दा, यो देखाउने दाँत र हात्तीको दाँत हुन्छ नि, एउटा देखाउने दाँत एउटा खाने दाँत जस्तै यस्ता व्यक्तिहरू यहाँ मैले अहिले अलिकति शङ्का लागेको थिएँ। मैले एकजना नेवार समुदायको पछाडि उहाँले चाहिँ एकजना मात्रै आएको छ, दुईजना त्यो झोला बोक्ने दुईजना मधेसी छ। अनि हामीले उसलाई चाहिँ त्यहाँ रोक्न खोज्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने होइन यो मैले ल्याएको मान्छे हो, मेरो समय हो भनेपछि अब उहाँसँग विवाद गर्ने त कुरा भएन। हामीले त यो आज यो हनुमान एरिया हनुमान
भनेपछि नक्कली गाईलाई झ्याप झ्याप समातिन्छ आज।
नक्कली गाईले समात्नुभन्दा पनि सम्झाइ बुझाइ गर्ने हो। तपाईँ यो पाटबाट यता भित्र नआउनुहोस्, तपाईँ बाहिर बस्नुहोस्। अब कतिपय मान्छे अब हामी झगडा गरेर पनि साध्य हुँदैन, यिनीहरूलाई पनि झगडा सबैसँग गर्ने हो भने त
मान्छेलाई देख्दाखेरि त होइन, यसो हेर्दाखेरि त्यो सामान्य त लाग्दैन, किनभने ओहो किन लखाटेको होला बिचराहरू जस्तो देखिन्छ। क्यामेरा देख्ने बित्तिकै उहाँहरू खुट्टा खच्काउनुहुन्छ अथवा बोल्नै नसके जस्तो एक्टिङ गर्नुहुन्छ। क्यामेरा बाहिर उहाँहरू मजाले हिँड्नुहुन्छ, बोल्नुहुन्छ, पैसा लिँदै बिस्कुट दिँदै रमाउँदै जानुहुन्छ। भनेपछि त्यस्ता मान्छेहरूलाई पहिचान गर्दै तपाईँहरूले विस्थापित गर्दै हुनुहुन्छ, उहाँहरूलाई साइड लगाउँदै हुनुहुन्छ।
अहिले भर्खर यहाँबाट एकजना व्यक्ति खुट्टा चाहिँ खोच्याङ खोच्याङ गर्दै, खुट्टा खोच्याङ खोच्याङ चाहिँ अलि हलुका थियो, त्यहाँ सबले दिइराखेको थियो उसलाई। दिइराखेपछि ऊ त अलिकति लामो लामो फड्कामा हिँड्दै थियो। अनि त्यसपछि जुन हामीले एड्रेस गऱ्यौँ नि त उसलाई चाहिँ यहाँभित्र तपाईँहरूबाट निकाल्यौँ नि, उसले खुट्टा पुरै खुम्चायो। ए हजुर मेरो खुट्टा त यो म हिँड्नै नसक्ने, म यस्तो यस्तो व्यक्ति हो भनेर उसले भन्यो। तर यो नाटक गर्ने व्यक्तिहरू के हुन्छ भने जुन हात्तीको खाने दाँत र लुकाउने दाँत जस्तै त्यहाँबाट आउँदाखेरि चाहिँ अलिक फटाफट हिँडेको थियो, दिइराखेको थियो। हामीले समात्ने बित्तिकै मेरो खुट्टा हजुर म माग्ने हजुर मलाई दुःखी गरिब भनेर त्यहाँ नाटक गर्न थालेपछि हामीले चाहिँ सम्झाइ बुझाइ यो एरियाभन्दा अलिकति बाहिरपट्टि जानुहोस्, तपाईँलाई दिन्छ, तपाईँ चाहिँ यसरी चाहिँ नहिँड्नुहोस्, यो मास्कमा चाहिँ नहिँड्नुहोस्, तपाईँहरू बाट चाहिँ तपाईँ सुरक्षित छैन आज, किनभने यहाँ धेरैजनाहरू तपाईँको नजरमा तपाईँलाई वाच गरिरहेको छ भनिदिउँ हामीले।
भनेपछि
हजुर
मेयर साहबले विपन्न असहायको लागि छुट्टै एउटा काम पनि गरिराख्नु भएको छ, त्यतातिर जानुपर्छ होइन, नसक्ने अथवा गरिब असहाय नै हुनुहुन्छ भने।
हजुर,
तर यतिखेर यो जात्रा पर्वलाई बिथल्ने काम गर्नु भएन। मेयर साहबले अहिले 80जना यहाँ नगर प्रहरी खटाउनु भएको छ अरे, तपाईँहरू पनि खटिराख्नु भएको छ, के भन्नुहुन्छ मेयर साहबको कामलाई हेरेर?
त्यो 80जना नगरपालिका खटाउनको लागि हामीले नै चिठी दिन गएको, चिठी दिन गएको भुखदेव शाहलाई चाहिँ
हो होइन, अरू मेयर हुँदाखेरि पनि चिठी गए तर खोइ खटेको देखेन नि त।
खट आएको छ, यहाँ धेरै आएको छ बहिनी।
पहिला पहिलाको मेयरले खटाएन भन्ने कुरा भयो।
ए पहिलाको त अब त्यो मेयर मात्रै नाम लेख्यो नि, मेयरमा नाम लेख्यो, मैले मेरो अधिकार कि क्षेत्रमा के पर्छ भन्ने कुराहरू उहाँले बुझ्नु भएन। कोहीसँग चाहिँ त्यो छुचोमुख गर्न उहाँ अगाडि सर्नु भएन। पार्टीको काम, पार्टीको आदेश निर्देशन पालना गर्नु हो बढी। जनतालाई केही समस्या परेको छ, केही पिरमर्का परेको छ, मेयरले गर्नुपर्ने काम कर्तव्य के के हुन्, त्यो पार्टीको चाहिँ उसले सबै काम गर्यो। जुन मेयर जनताको काम गरेन, जनतालाई दुःख परेको छ कि कसैले लुटिरहेछ कि काहीँ सम्पदाहरू बिग्रिरहेछ कि सम्पदाहरूलाई जोगाउनु पर्ने छ कि, त्यो पहिलाको मेयरले केही पनि गरेन।
जनताको काम गरेन।
भन्न खोजेको चाहिँ नगरे होइन, उहाँहरू ओझेलमै पर्नु भएको, सबैले जनताले भन्छ नि, हामीले भन्ने कुरै भएन नि। उहाँ एउटा महानगरपालिका, पोखराको महानगरपालिका कर्मचारीले बालेनकै राम्रो काम गरेको विषयमा एउटा गीत लेखेर छ, उहाँलाई चाहिँ त्यहाँको मेयरले सरुवा गरिदियो।
सरुवा भयो उहाँ।
त्यो सरुवा त अब त्यो मेयरले थाहा पाउँछ नि, भोलि 84मा उसको चाहिँ 12 बज्छ।
12 बज्छ।
किनभने राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्नलाई के डराउनु पर्छ र, होइन? ऊ सरुवा हुनुपर्छ र। राम्रो काम गर्ने मान्छेको चारैतिरबाट चाहिँ हाई हाई आइरहेछ।
आज हजुरहरूको जम्बो टोली यहाँ हनुमान ढोका परिसरमा खटिनु भएको छ। पर्वमाथि संस्कृतिमाथि नै हमला भयो, विभिन्न कुराहरू यहाँ गाई बनेर नक्कली गाईहरू आउन थाले भनेर तपाईँहरू खट्नु भएको छ भन्ने सुनेको छौँ, के हो वास्तविकता?
होइन, यो नक्कली चाहिँ तपाईँको गाई बनेर आएको पनि पाइएका छन्। अघि पनि दुईवटा हाम्रो नियन्त्रणमा आइसकेका छ। त्यो नक्कली बनेर संस्कृतिमाथि चाहिँ हमला गर्ने हिसाबले, खण्डित हुने हिसाबले क्रियाकलाप गर्न नदिनको लागि हामीहरू सशक्त रूपमा यहाँ लागिराखेका छौँ। त्यो हुन दिँदैनौँ हामी।
भनेपछि नक्कली गाई जो बनेर आउनुहुन्छ उहाँहरूलाई तपाईँहरूले विस्थापित गरेर लगिराख्नु भएको छ, उहाँहरूलाई सम्झाइ बुझाइ गरेर पठाइराख्नु भएको छ होइन त?
होइन, यो जात्रा सञ्चालन सम्बन्धी एउटा समिति बनेको छ।
हो,
त्यो समितिमा स्थानीय प्रशासन पनि छ। त्यो समितिले नै उहाँलाई चाहिँ मुद्दासम्म चलाउने निर्णय गरेको छ।
मुद्दासम्म चलाउने भनेपछि अहिले जति पनि नक्कली गाई छ अहिले तपाईँहरूले पठाइराख्नु भएको छ, के छ माथिबाट के निर्देशन थियो तपाईँहरूलाई नक्कली गाईलाई समात्नु?
मुद्दासम्म चलाउने।
अथवा कतिपय यसो हेर्दाखेरि नर्मल मान्छे देखिन्छ नि त, अशक्त जस्तो देखिन्छ, असहाय जस्तो देखिन्छ, कोही अपाङ्ग देखिन्छ, यसो भिडियोमा हेर्दा त कस्तो के गरेको होला मेयर साहबको टिमले भनेर भन्ला कतिपयले।
त्यस्तो होइन, यो जो घर परिवारको मरेको छ उसले आफ्नो मृत चाहिँ आफ्नो अग्रजको लागि यो गाई निकालेर दान दिने दान लिने प्रक्रिया हो। त्यसमा चाहिँ त्यो दान लिनको एउटै मान्छे तिन चारचोटि पनि दोहोऱ्याएर आउने, नक्कली बनेर वेशभूषामा आउने, विशेष गरिकन यो तराई मूलवासी मानिसहरूले यो क्रियाकलाप गरिराखेको छ, त्यसलाई कन्ट्रोल गर्ने हो।
त्यसलाई विस्थापित गर्नुहुन्छ, त्यसलाई न्यूनीकरण गर्नुहुन्छ,
एकदम टोटल्ली बन्देजै गराउँछौँ हामी, न्यूनीकरण होइन, टोटल्ली बन्देज गराइदिन्छौँ, बन्देज हुन्छ।
बन्देज गराउनु हुन्छ। हस्, धेरै धेरै।
धन्यवाद। हस्।
यतिखेर स्वतन्त्र युवाहरू हुनुहुन्छ। सर नमस्कार, हजुरको परिचयबाट जाउँ।
नमस्ते, मेरो शिव कर्माचार्य।
तपाईँहरू पनि खटिनु भएको छ आज महानगर प्रहरी सँगसँगै नेपाल प्रहरी पनि खट्नु भएको छ, कस्तो हुँदैछ यो आज, के हो खासमा उद्देश्य?
मेन चाहिँ आज नक्कली गाई बन्नेहरू माग्नेहरू त्यो हाम्रो धर्म संस्कृतिमा अतिक्रमण गर्नेहरूलाई हटाउने कार्यक्रम मात्रै हो। उनीहरूलाई दण्ड जरिवाना भन्दा पनि यो जात्रामा चाहिँ जुन विशुद्ध नेवारहरू यहाँको स्थानीय बासिन्दाहरूको जात्रा हो, त्यसमा चाहिँ इन्भल्भ नगराएर डिस्टर्ब नगराएर उनीहरूलाई साइड लगाउने मात्रै हाम्रो धारणा हो होइन। उनीहरूलाई केही नराम्रो गर्ने हाम्रो केही धारणा छैन। खालि यो जात्रामा अतिक्रमण नहोस् भन्ने हाम्रो सबै हाम्रो जात जातिहरूको त्यही धारणा मात्रै हो।
भनेपछि नक्कली काम गर्ने होइनहरूलाई विस्थापित गरिन्छ, सक्कली काम गर्नेहरूलाई सम्मान गरिन्छ होइन, युवाहरूको त त्यही हो।
हो, सक्कली भएर आउनुपर्छ, सक्कली कामै गर्नुपर्छ, सक्कली काम गर्नेलाई स्वागत छ, नक्कली काम गर्नेलाई साइड लगाइन्छ, त्यही हो।
भनेपछि तपाईँहरूको नै पत्र एउटा गएको थियो मेयर साहब समक्ष होइन, तपाईँहरूले पत्र पठाउनु भएको थियो यस्तो यस्तो विकृति भइरहेछ, पत्रको सुनाइ हुँदो रहेछ होइन अहिलेको महानगरको टिममा?
पत्रको मजाले सुनवाई हुन्छ। यो एउटा संस्थाको ठेक्कापट्टा केही होइन, सबै जनता स्वस्फूर्त ढङ्गले यसलाई हटाउन लाग्नुपर्छ।
यो एरिया मेरो हो, मैले यो गर्ने भन्ने कुरा हुँदैन। सबै जनताको लागि, साधारण जनताको लागि, जात जातिको संस्कृतिको लागि सबै लागि पर्नुपर्छ। त्यसमै हाम्रो सफल हुन्छ। एउटा संस्थाले अथवा मैले गर्ने भनेर त्यो कुरै हुँदैन, सबै लाग्नुपर्छ यसमा, सबै जनताहरू लाग्नै पर्छ यसमा।
हुन्छ, धन्यवाद। यहाँ शङ्कर जोशी अभियन्ता हुनुहुन्छ, सम्पदा अभियन्ता भनेर पनि चिन्छौँ र आज सम्पदा बचाउनको लागि आउनु भएको छ।
धन्यवाद।
शङ्करजी नमस्कार, जोजोलपा।
जोजोलोपा नमस्ते।
नक्कली गाई देखिन थाले गाई जात्रामा होइन?
एकदमै उनीहरूलाई निरुत्साहित गर्ने
नक्कली गाई भन्दा पनि बढी नक्कली गाई रहेछ नि त यता हनुमान ढोकातिर।
एकदमै। पहिला मेरो बुवाको पनि गाई जात्रा निकाल्दाखेरि हामी हाम्रो आफ्नो यहाँ कल्चरल जसले कल्चर मानेर जसले बनाएका मौलिक एउटा कल्चर छ, त्यो कल्चरभन्दा बाहिरका व्यक्तिहरू होइन, कोही बिहारबाट आएका, कोही कता कताबाट आएका, अनि अलिकति तिनीहरूले चाहिँ भनौँ न हामीभन्दा बढी जनसङ्ख्यामा आउँदाखेरि त हामी नै छक्क पऱ्यौँ। अब यस्तै कुराहरूलाई निरुत्साहित गर्नलाई र दिवङ्गत भएका व्यक्तिहरू हुनुहुन्छ उनीहरूको समुद्र बुझाएका थियौँ। अब यसलाई निरुत्साहित गर्नलाई उहाँहरूले पनि 100-150 जना नगर प्रहरी पनि पठाइदिनु भएको छ र त्यसपछि त्यहाँबाट जनपदलाई पनि जानकारी दिएछौँ, स्काउटका नानीहरू पनि आउनु भएको छ। यस्तै गरेर आर्मीहरूलाई पनि समेत हामीले खबर गरेका छौँ।
भनेपछि काम गर्ने इच्छा शक्ति भयो भने तुरुन्त काम हुने रहेछ भनेर बालेन_शाहले फेरि यो झल्को दिया हो, विकासको झल्को अथवा यो संस्कृति सम्पदा बचाउनको लागि उहाँको यो अठोट साँच्चीकै देखिएको हो बसन्तपुर क्षेत्रमा।
बालेनजी जिन्दाबाद किन गरिन्छ त भनौँ न, बालेनजीको अठोट दृढ सङ्कल्प र उहाँको चाहिँ मनोबल, सबैलाई मनोबल बढाउने खालका चाहिँ क्रियाकलापले गर्दाखेरि आज आएर बालेनजीलाई हामीले ज्ञापन पत्र पहिला पनि बुझाउन सक्थ्यौँ त, सुन्थ्यो त, सुनवाई हुन्थ्यो, हुँदैन थियो नि त।
हराउँथ्यो त्यो ज्ञापन पत्र नै,
ज्ञापन पत्र गएर उहाँ तपाईँको डस्टबिनमा हालिदिन्थ्यो, त्यसमा बेरेर सिगरेट खान्थ्यो होला, त्यो लगेर डस्टबिनमा फालिदिन्थ्यो। त्यस कारणले त्यो कचडामा फाल्ने, त्यो फोहोर मैलामा फाल्ने त्यो ज्ञापन पत्रलाई त्यो सम्मान, त्यो असम्मान गरे, असहयोग गरेको भनेर बुझिन्छ। नाम लिन चाहन्न पार्टीको पनि, कुनै पनि तपाईँको व्यक्ति र कुनै चाहिँ नेतृत्वको, तर अहिलेको नेतृत्व हेर्नुहोस् त, ज्ञापन पत्र हामीले दियौँ, अहिले हेर्नुहोस् त 100-150 जना नगर प्रहरी खट्नुभएको छ, कमान्ड राम्रो छ, वाग्लेजी आउनुभएको छ, शिव कर्माचार्य र आरबी ठकुरी, हाम्रो राकेशलाल श्रेष्ठ लगायत सम्पूर्ण लगायतका व्यक्तिहरू। अब हामीले स्वस्फूर्त ढङ्गमा हामीले ब्याज पनि लाउनु पर्दैन होइन, एउटा वर्दी बिनाको प्रहरी सङ्कल्प लिने हो भने हामीले जहाँ पनि जसरी पनि जुन तरिकाले पनि सहयोग र सेवा दिन सक्छौँ।
वर्दी बिनाको प्रहरी हो।
नमस्कार।
आज सबै यता मानिसहरूलाई खेदिराख्नु भएको छ, किन खेद्नुभयो तपाईँहरूले भनेर जनताहरू यहाँ अन्यलमा छन्, किन खेद्नु भइरहेछ?
यो सबै मानिसहरूलाई खेदेको होइन, होइन। आज गाई जात्रा विशेष पर्व नेपालीहरूको, होइन, सिङ्गो नेपालीहरूको एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्व, यसको एउटा ऐतिहासिक आफ्नै छुट्टै महत्त्व छ, होइन। यहाँनिर अब यो आज गाई जात्रामा हामीले अरू कसैलाई अवरोध गरेका छैनौँ, केवल अवरोध गरिरहेका छौँ त नक्कली गाई बनेर निस्केकाहरू जो माग्नको लागि मात्र, होइन, हाम्रो कल्चर हाम्रो संस्कृतिलाई जो एउटा मागी खाने भाँडो चाहिँ बनाइरहेका छन् तिनीहरूलाई मात्र हामीले लखेटिरहेका छौँ, अरूलाई लखेटिरहेका छैनौँ। अरूलाई सजिलो होस् यो र जति पनि यो गाई जात्रा भनेको किन मनाइने त, पहिला सुरुमा हामीले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। गाई जात्रा भनेको अब यो चाहिँ एक वर्षभरि मृत भएको उहाँको घर परिवारहरू र उहाँको घर परिवारहरूमध्ये एकजनालाई दुईजनालाई गाई बनाएर यो भित्री सहरको कोर एरिया घुमाउने चलन हो, होइन। र त्यही चलन अनुसारले अब यहाँ चाहिँ मान्छे मरेको एक वर्षपछि, होइन, त्यो मृतकको परिवारहरूले ठाउँ ठाउँमा चाहिँ खाना पैसाहरू बाँड्ने पनि चलन छ र त्यो चलनको चाहिँ दुरुपयोग गर्दै त्यसको गलत फाइदा उठाउँदै यहाँ केही गलत तत्त्वहरू यो जात्रा बिगार्नको लागि मास्नको लागि एकदम सक्रिय भएको हुनाले हामीले यो जात्रा बचाउनको लागि, यो सिङ्गो गाई जात्रा बचाउनको लागि आज हामी यहाँ स्वतन्त्र रूपले हाम्रो जात्रा बचाउनु पर्छ भन्ने हिसाबले त्यो जात्रा बिगार्न आउनेहरू नक्कली चाहिँ गाई बनेर आउनेहरूलाई मात्र हामीले चाहिँ हजुर हजुर
नक्कली गाई र ढोङ्गी बाबाहरूलाई तपाईँहरूले आज लखाट्नु भयो।
एकदमै नक्कली
सक्कली गाई भन्दा पनि बढी देखियो नि नक्कली गाई त है, गल्ली गल्लीमा हेर्नुहोस् त।
सक्कली गाईभन्दा सक्कली गाईभन्दा नक्कली गाईहरू चाहिँ बढी देखियो। त्यो पनि नक्कली गाईहरू कहाँको त सीमापारीकोहरू यहाँनिर काठमाडौँमा आएर चाहिँ मागी खान पल्केकाहरू, होइन। यहाँ आज चाहिँ अब गाई जात्रा बेलामा पैसा पनि दिन्छ, सबै कुरा दिन्छ भन्ने हिसाबले चाहिँ आएकोहरूलाई आज हामीले एकदम निर्मम तरिकाले नै लखेटेका छौँ।
कतिपयले भन्ला यो सामान्य मान्छेलाई किन लखाट्दैछन् युवाहरूले, भ्रष्टाचारीहरूलाई त लखाट्न सक्दैन भने हामीलाई नै क्यामेरा, यो क्यामेरा तेर्साउने बुम तेर्साउलाई नै भन्लान् कमेन्टभरि।
अब भ्रष्टाचारीहरूलाई त हामी लखेट्छौँ, होइन। अब माइती घरमा हाम्रो साथीहरू त्यहाँ दिनका दिन धरनामा बसिराख्नु भएको छ। प्लस यो जात्रा भनेको एउटा चाहिँ राष्ट्रसँग चाहिँ जोडिएको भएको हुनाले होइन, अब यहाँ कुनै विदेशीहरू आएर चाहिँ अब त्यस्तो खालको दृश्य देख्यो भने, मागिराखेको जबरजस्ती मागिराखेको दृश्य देख्यो भने उसको सोच के होला त? यो एउटा राष्ट्रियतासँग जोडिएको पनि चिज हो कि। त्यही भएको हुनाले यसले यो कार्यलाई चाहिँ आम जनसमुदायले गलत रूपले अर्थाउनु हुन्न भन्ने मैले आशा लिएको छु। यो हामीले एउटा राष्ट्रिय पहिचान जोगाउनको लागि पनि हाम्रो धर्म संस्कृति जोगाउनको लागि हामीले यो गरिरहेका छौँ।
मेयर साहबको पनि राम्रो साथ पाउनुभयो होइन, 100 जनाभन्दा बढी नगर प्रहरी खटाउनु भएको छ।
मेयर साहबको पनि हजुर मेयर साहबको पनि एकदम राम्रो साथ पाइयो। त्यसको लागि काठमाडौँ महानगरपालिकाको सिङ्गो टिमलाई, मेयर साहब लगायत सिङ्गो टिमलाई नै एकदमै धेरै धेरै भित्री हृदयदेखि, नत्र हेर्नुहोस् यहाँ पहिला पहिला कस्तो हुन्थ्यो भने गाडी पनि गुर्रा हुन्थ्यो होइन, गाडा पनि यहीँ बाटोमा गइरह हुन्थ्यो, अनि नक्कली माग्नेहरू पनि गइरह हुन्थ्यो। अहिले ठाउँ ठाउँमा नगर प्रहरीहरू लगाउनु भएको छ। ठाउँ ठाउँमा चाहिँ अब यो राष्ट्रपति आउँदाखेरि मात्र होइन कि, राष्ट्रपति प्रधानमन्त्री सवारी हुँदाखेरि मात्र बाटो रोक्ने होइन कि, जनताको यो यस्तो सांस्कृतिक पर्वहरू पनि जनताहरूले स्वतन्त्र रूपले मनाउन पाउन् भन्ने हिसाबले ठाउँ ठाउँमा चाहिँ नगर प्रहरीको व्यवस्था गरिदिनु भएको छ। यसको लागि धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु।
भनेपछि प्रधानमन्त्री राष्ट्रपतिलाई मात्र होइन, जनताको सेवामा कसरी खटाउनुपर्छ मेयर बालेन शाहसँग सिके हुन्छ ठुल्ठुला नेता।
हजुर, एकदमै यो जात्रा गाई जात्रामा मात्र होइन, इन्द्र जात्रामा पनि, नत्र पहिला पहिला केही मुख्य मुख्य पर्वहरूमा मात्रै होइन, जसमा राष्ट्रपति प्रधानमन्त्रीहरू सवारी हुने बेलामा, जस्तै तिज बेलामा भयो, अब इन्द्र जात्रा बेलामा पनि यहाँ गट्टी बैठकमा राष्ट्रपति सवारी हुँदाखेरि मात्र बाटो चाहिँ रोकिन्थ्यो होइन, अरू नर्मल अवस्थामा बाटो रोकिँदैन थियो। त्यसै कारणले पनि अब यो बालेन शाहले जुन एउटा चाहिँ उहाँले इनिसिएसन लिएर यो एउटा जात्रा पर्वलाई व्यवस्थित गर्नुपर्छ भनेर गर्नुभएको छ, त्यसलाई हामीले स्वागत गर्नैपर्छ र धन्यवाद दिनैपर्छ।
अहिले बोल्नु हुँदो रहेछ त, तपाईँले किन एक्टिङ गर्नुभएको?
बोल्न पर्यो दाइ,
हेर्नुहोस्, अरू बेला हामीले तपाईँहरूलाई कहिले पनि निरुत्साहित गरेका छौँ। आज हेर्नु, आज एक दिन त हाम्रो कल्चर, हामी सबैले हाम्रो पवित्र कल्चरलाई त तपाईँलाई जोगाउनको लागि सपोर्ट गर्नुपर्छ। घर घरमा तपाईँहरू आउनुहुन्छ, हामीले कहिले पनि माग्न आउँदा अहिले बोल्नुभयो भनेपछि कति नाटक गरिरहनु भएको छ भन्नु त, हो कि न?
अघिसम्म बोल्नु भएको थिएन, अहिले बोल्नु भयो फेरि। यसरी नाटक गर्नु भएन दाइ।
मैले त अघि बोलिरहेको मैले देखेको।
तपाईँहरूले जस्तो गर्दाखेरि साँच्चीकै नबोल्ने मान्छेलाई कति गाह्रो हुन्छ भन्नुहोस् त।
ल भन्नुहोस् त, नगर्नु न, यो धर्म हो, पितृकोमा जान्छ यो?
यसरी एक्टिङ गरेर अनि यसरी
जाँदैन, तपाईँलाई पाप लाग्छ। यो त तपाईँको मरिसकेको आत्माको चिर शान्तिको लागि अनि जति दिवङ्गतहरूको लागि यो सम्मान हो, यो उहाँहरूले खाउन् भनेर पुऱ्याउने हो।
के छ तपाईँको स्वास्थ्य अवस्थामा कमी कमजोरी छ भने उपचार गरिदिन्छ, काठमाडौँ महानगरले गर्नुहुन्छ, दायाले गर्नुहुन्छ।
छ यस्तो हट्टाकट्टा हुनुहुन्छ, त्यो खुट्टा नसमाउनुहोस् प्लिज, त्यस्तो चाहिँ अबदेखि नगर्नु होला, यसपालि भन्ने हुन्छ है।
ल हेर्नुहोस्, यस्तो नगर्नुहोस् है तपाईँ।